हाम्रो खास गरेर यो हेल्थ प्रमोसनको एउटा कम्युनिटी लेभलमा गर्ने इन्टरभेन्सन एउटा थियो भने अर्को पक्ष चाहिँ हाम्रो हेल्थ प्रमोसनलाई हामीले नेसनल रूपमा कति लिन सकेका छौँ त भनेर एउटा रिभ्यू गरेका थियौँ र त्यो रिभ्यूलाई हामीले प्रेजेन्ट गर्न गइरहेका छौँ। र पोलिसी, हेल्थ प्रमोसन पोलिसी चाहिँ कस्तो छ भनेर केही अलिकति लिमिटेसन त त्यसको होला, तर केही हामीले गरेको पोलिसीलाई हामी प्रेजेन्ट गर्न गइरहेका छौँ। र अर्को पक्ष चाहिँ हामीले करिकुलममा के छ त हेल्थ प्रमोसन सम्बन्धी भनेर त्यो पनि हामीले चाहिँ अलिकति छलफल गर्नेछौँ। र सेकेन्ड प्रेजेन्टेसन चाहिँ करिकुलम सम्बन्धी हाम्रो प्रोफेसर युगमेनले गर्नुहुनेछ र म चाहिँ यो हेल्थ प्रमोसनको पोलिसी लेभलमा के छ भनेर थोरै भन्न चाहन्छु। र खास गरेर यसको उद्देश्य भनेको चाहिँ हेल्थ प्रमोसन सम्बन्धीको कन्टेन्ट हाम्रो नेपालको हेल्थ पोलिसीले अरू चाहिँ विभिन्न पोलिसीमा कति राख्न सकिएको छ, कति चाहिँ यसमा ओगटेको छ भनेर हामीले जान्न चाहेका थियौँ। र यसको लागि चाहिँ हामीले विभिन्न किसिमको कन्सल्टेटिभ मिटिङहरू, डकुमेन्ट रिभ्यूहरू गरेका थियौँ र विभिन्न पोलिसीहरू यहाँहरूलाई थाहा पाउनुहुन्छ, स्वास्थ्य सम्बन्धीको अरू विभिन्न पोलिसीहरू हामीले रिभ्यू गऱ्यौँ। म सबै यो डिटेलमा जान चाहन्न। र त्यसबाहेक चाहिँ हामीले खास गरेर केही स्वास्थ्य सेवा विभागसँग सम्बन्धित र कार्यक्रमहरूको मात्रै बढी रिभ्यू गरेका थियौँ, अरू अलिकति हाम्रो लिमिटेसन थियो। र त्यसमा सिरिज अफ थुप्रै डकुमेन्ट्सहरू हामीले हेऱ्यौँ, हेल्थ प्रमोसन सम्बन्धी कति रहेछ, के रहेछ, के कन्टेन्ट रहेछ भनेर हेऱ्यौँ। र त्यो हेर्दाखेरि चाहिँ एउटा के देखियो भनेदेखि नेसनल हेल्थ पोलिसी 1991 मा आएको हेल्थ पोलिसीले चाहिँ सबभन्दा पहिलो पटक चाहिँ हेल्थ प्रमोसनलाई एड्रेस गरेको, त्यो कन्टेन्टलाई चाहिँ नि उजागर गरेको रहेछ। त्यहाँभन्दा अघिको डकुमेन्टमा त्यति धेरै हेल्थ प्रमोसनका कुराहरू आएको थिएन। त्यसले चाहिँ अलिकति खास गरेर त्यसमा चाहिँ दुईवटा कुरा चाहिँ फोकस छ। कसरी त हेल्थ प्रमोसन भन्दाखेरि इन्फर्मेसन र एजुकेसन भन्ने कुरालाई चाहिँ त्यसमा बढी गएको छ, होइन? शिक्षा दिनुपर्छ, जानकारी दिनुपर्छ, एवारनेस गरेपछि चाहिँ हेल्थ प्रमोसन हुन्छ भन्ने चाहिँ त्यस्तो छ। र अरू चाहिँ मोर यो बिहेभियर चेन्जका कुराहरू चाहिँ त्यति धेरै फोकस गरेको देखिँदैन, अलिकति कमजोरी, अलिक कमी भएको हो कि जस्तो देखिन्छ। र अर्को चाहिँ धेरै जस्तो चाहिँ अहिले पनि हामी एवारनेसमा चाहिँ बढी हेल्थ प्रमोसन भनेपछि एवारनेस अथवा एजुकेसन भनेर त्यसरी बढी बुझ्ने, बढी त्यसरी चाहिँ कुरा गर्ने रहेछौँ। र त्यसपछि चाहिँ अर्को चाहिँ के छ भने हेल्थ प्रमोसन एक्टिभिटिज कसरी इम्प्लिमेन्ट गर्ने, कसरी सञ्चालन गर्ने भनेर त्यो सम्बन्धीको कुराहरू चाहिँ स्टिल अझै क्लियर हुन बाँकी रहेछ। र अब अर्को चाहिँ के छ भने हेल्थ प्रमोसन भनेको चाहिँ हेल्थ बियोन्ड हेल्थ, त्यो स्वास्थ्य मन्त्रालयले मात्रै गर्ने हेल्थ होइन। किनभने हेल्थ प्रमोसन जस्तो यहाँहरूलाई थाहा छ, ट्राफिकको चाहिँ यो जिरो अल्कोहल टोलरेन्स पोलिसी जुन आयो त्यसले चाहिँ हेल्थ प्रमोसनमा ठुलो कन्ट्रिब्युसन गरेको छ। किनभनेदेखि रोड ट्राफिक इन्जुरीहरू घटेको छ, डेथहरू घटेको छ, होइन? त्यस कारणले गर्दाखेरि हेल्थ प्रमोसन भनेको स्वास्थ्य मन्त्रालय एउटा आफैले गर्छ, एउटै सिङ्गल डिभिजनको मात्रै जिम्मेवारी हो भन्ने चाहिँ नि हुँदो रहेन रहेछ। र अर्को चाहिँ नि जस्तो मिनिस्ट्री अफ हेल्थ र पनि त्यसमा इन्गेज छ। मिनिस्ट्री अफ हेल्थ र चाहिँ नि मिनिस्ट्री अफ एजुकेसनले चाहिँ स्कुललाई फोकस गरेर स्कुल हेल्थ एन्ड न्युट्रिसन एउटा स्ट्राटेजी चाहिँ जुन इस्टाब्लिस गरेर त्यसपछि कार्यक्रम गरिरहेको छ, that is also contributing for health promotion. त्यसो भएर हेल्थ प्रमोसन भनेपछि चाहिँ स्वास्थ्य मन्त्रालय एक्लैले जिम्मा लिने कुरो होइन रहेछ, अरूले पनि चाहिँ नि त्यसमा कन्ट्रिब्युट गर्दो रहेछ भन्ने चाहिँ यसले देखाउँछ। र के रहेछ त भन्दाखेरि अलिकति ग्याप, म एकदमै धेरै सर्टमा जान चाहन्छु। हाम्रो ग्याप चाहिँ के रहेछ भनेदेखि हेल्थ प्रमोसन भन्यो भने बुझ्ने के भन्दाखेरि शिक्षा छैन, जानकारी छैन, इन्फर्मेसन छैन भनेर त्यस्तै त्यस्तै कुरा चाहिँ बढी गर्दछौँ हामीले। हेल्थ प्रमोसनको शब्दलाई चाहिँ राम्रोसँग चाहिँ नि बुझेको अलिकति कम रहेछ। अर्को चाहिँ हेल्थ फोकस एरियामा चाहिँ के रहेछ त भन्दाखेरि मेन्टल हेल्थ अथवा चाहिँ नि अलिक वृद्धहरूको चाहिँ यो ओल्ड पिपुलको, एल्डरली पिपुलहरूको चाहिँ हेल्थको बारेमा चाहिँ नि अझै हामीले त्यस्तो केही हेल्थ प्रमोसनको कुराहरू चाहिँ कहीँ पनि भएका डकुमेन्ट हामीले रिभ्यू गरेको सम्मको बेलामा चाहिँ त्यति धेरै छैन रहेछ। र अर्को चाहिँ हेल्थ प्रमोसनको एप्रोचमा हेर्दाखेरि पनि बिहेभियर चेन्ज, इम्पावरमेन्ट, सोसियल एप्रोचका कुराहरू चाहिँ कम रहेछ। अब के भन्दा शिक्षा देऊ, सिकाऊ, पढाऊ अथवा चाहिँ एजुकेसन देऊ, केही क्याम्पेन गरेर सिकाउने खालको चाहिँ थियो, इन्फर्मेटिभ कुराहरू थियो। तर चाहिँ नि हेल्थ प्रमोसन चाहिँ कहिलेकाहीँ त्योभन्दा अलिकति बढी पनि जानुपर्छ। जस्तो अघि नै पद्मधारिणी अथवा करुणामतीले देखाउनु भयो, फिल्ड लेभलमा जाँदाखेरि चाहिँ कोही महिलालाई अगाडि आउन इम्पावर गर्नलाई चाहिँ नि उसलाई त्यहाँनिर सिकाएर मात्रै हुँदैन, उसको लागि बेरियर अर्को पनि हुनसक्छ।
फ्यामिली लेभलमा बेरियर होला, समाजको बेरियर होला, त्यस्तो बेरियर कसरी तोड्ने त भन्ने कुराहरू पनि फोकस गर्नुपर्छ। र अर्को चाहिँ हेल्थ प्रमोसन भनेको चाहिँ सबै चाहिँ एउटै डिभिजन मिनिस्ट्री अफ हेल्थले मात्रै गर्न सक्छ भन्ने होइन, होइन। जस्तो चाहिँ अरू डिभिजनको अघि हामीले देख्यौँ, ट्राफिक पुलिसको चाहिँ नि एउटा एक्सनले चाहिँ नेपालमा राम्रो हेल्थ प्रमोसन गर्यो, होइन। त्यो चाहिँ हामीले सबैले एउटा प्रशंसनीय काम भयो भनेर अहिले हामीले छलफल गरिरहेको छौँ। त्यसो भएर अरू फ्याक्टरहरू, अरू मिनिस्ट्रीहरूले पनि होइन हेल्थ प्रमोसनमा चाहिँ काम गर्न सक्छ। र अलिकति लिमिटेसन चाहिँ हाम्रो यसमा के थियो त भन्दाखेरि हेल्थ प्रमोसनमा हामीले अहिलेको यो नयाँ हेल्थ पोलिसी जुन आएको छ त्यसलाई हामीले चाहिँ रिभ्यू गरेका थिएनौँ, योभन्दा अगाडिको पिरियडको मात्रै हामीले यसमा कन्टेन्ट राखेका छौँ। र अरू मिनिस्ट्रीको जस्तो अघि पनि मैले भने मिनिस्ट्री अफ एग्रिकल्चरले गरेको कुराले पनि हेल्थ प्रमोसन चाहिँ भएको हुनसक्छ, होइन। त्यहाँ फुड न्युट्रिसनका कुराहरू चाहिँ मिनिस्ट्री अफ एग्रिकल्चरले पनि कन्ट्रिब्युट गर्छ नि, तर त्यस्तो कुरा चाहिँ हामीले हाम्रो यो रिभ्यूमा कभर गर्न सकेका थिएनौँ।